जिक्सर 155 सीसीको बाइक प्रोडक्ट लन्च गरेको छौँ, जुन चाहिँ यङ्स्टरहरूको लागि उपयुक्त हुने खालको हो। यसमा चाहिँ तपाईँले यसको ट्याङ्की हेर्न सक्नुहुन्छ। ट्याङ्की चाहिँ अलिकति हेभी सेपमा छ, जसलाई चाहिँ 3 फोल्डमा राख्न सकिन्छ। नर्मली अरू ट्याङ्कीहरू चाहिँ एक्सिडेन्ट भयो भने एउटा पार्ट ड्यामेज भयो भने होल ट्याङ्की नै चेन्ज गर्नुपर्छ। यो चाहिँ 3 पार्ट छ, 1 2 3। कुनै एउटा पार्ट ड्यामेज भयो भने यो मात्रै तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी यसमा चाहिँ माइल मिटर, जसमा चाहिँ झन्डै 17वटा फिचर यसमा राखिएको छ होइन। यो सेल्फ स्टार्ट हो, सेल्फ स्टार्टबाट हुन्छ। तपाईँले यसमा सेल्फ 17वटा फिचर पाउनुहुन्छ। तपाईँको टाकोमिटरदेखि लिएर टाइमिङदेखि लिएर तपाईँको माइल के अरे गियर डिस्प्लेदेखि लिएर सम्पूर्ण यसमा फिचरहरू छ। यसको एलोय will छ। एलोय will तपाईँको चाहिँ अलिकति ड्युरेबल हुन्छ। त्यसै गरी यो एलोय will, त्यसै गरी हामीसँग चाहिँ यो डिस्क ब्रेक पनि अलिकति सबभन्दा ठुलो साइज छ, जसले गर्दा चाहिँ राइडिङ सेफ्टी हुन्छ, ब्रेकिङ गर्दाखेरि अन टाइम लाग्छ। त्यसै गरी इन्जिन तपाईँको भर्टिकल इन्जिन 125 सिसीमा छ, 150-55 सिसी, जसले गर्दा हेभी दिएको छ। यसमा चाहिँ जेट कुलिङ सिस्टम राखिएको छ, जसले गर्दा चाहिँ इन्जिन कहिले पनि हिट हुँदैन। र त्यसै गरी यसमा चाहिँ SCP technology, Suzuki eco performance technology, जसले गर्दा चाहिँ यसको माइलेज पनि एकदमै राम्रो छ। त्यसै गरी यसको तपाईँले माइलेज र पिकअप दुइटै राम्रो पाउनुहुन्छ, पावर पनि छ, माइलेज पनि छ। त्यसै गरी यसको साइलेन्सर पाइप डिफ्रेन्ट लुकमा छ, तपाईँको डुवेल होलमा छ र क्रोम प्लेटेड लुक्स पनि राम्रो छ, जसले गर्दा यसले पोल्युसन पनि कम दिन्छ होइन। त्यसै गरी यसको तपाईँको ब्याक साइडको सेप हेर्न सक्नुहुन्छ। अलिक सेफ्टीको हिसाबले पनि तपाईँको चाहिँ यो मडगाडहरू तपाईँको राम्ररी सेप गरिएको छ। त्यसै गरी यो टायर चाहिँ रेडियल टायर हो, यसमा चाहिँ हावा भरिरहनु पर्दैन, यसले ड्युरेबल हुन्छ। त्यसै गरी यसको चाहिँ यो बाइकको चाहिँ पावर BHP 14.3 something छ, जसले गर्दा चाहिँ यसको माइलेजको साथसाथमा पावर पनि एकदम पिकअप राम्रो छ। तपाईँले यो एलइडी लाइटहरू छ यसमा सबै, जसले गर्दा अलिक साइनिङ हुन्छ र राइड गर्दा पनि कम्फर्टेबल हुन्छ। त्यसै गरी यसको सिट पनि तपाईँको चाहिँ अलिकति पछाडि बस्दाखेरि चाहिँ अलिक कम्फर्टेबल हुन्छ, अगाडि पिलियन मेन राइडरलाई पनि कम्फर्टेबल हुन्छ। यसको सिटको पोजिसन एकदमै राम्रो छ होइन, र मेन राइडरलाई पनि कम्फर्टेबल प्लस तपाईँको पिलियन राइडरलाई पनि कम्फर्टेबल हुन्छ। सँगसँगै यसको मोनोसक छ होइन, यो मोनोसक चाहिँ 7 पोइन्ट एडजस्टेबल छ, त्यस कारणले यसले चाहिँ जसले गर्दा चलाउँदाखेरि एकदमै कम्फर्टेबल हुन्छ। सातवटा पोइन्टसम्म यसलाई चाहिँ एडजस्ट गर्न सकिन्छ। यसको हेडलाइट चाहिँ मल्टी रिफ्लेक्टर हेडलाइट छ होइन, त्यस कारणले यसमा विभिन्न एङ्गलमा चाहिँ मिररहरू राखेको छ, जसले गर्दा लाइटको म्याक्सिमम यसको फ्लो हुन्छ, जसले गर्दा रातिको नाइट भिजिबिलिटी पनि क्लियर हुन्छ। त्यसै गरी यसमा पासिङ लाइट छ, इमर्जेन्सी केसमा तपाईँले राइड गर्नु पर्दाखेरि यो पासिङ लाइट बाल्न सक्नुहुन्छ होइन। र यसको चाहिँ जम्मा पाँचवटा कलर एभाइलेबल छ। एउटा व्हाइट भयो, त्यसपछि यो ग्रे कलर भयो, त्यसै गरी हामीसँग अर्को ब्लूमा पनि छ, ब्लू कलरमा पनि एभाइलेबल छ। त्यसै गरी अर्को यसको रेड कलर छ, त्यसै गरी अर्को यो ब्ल्याक कलर, हाम्रो पाँचवटा कलरमा एभाइलेबल छ।
बाइक राम्रै छ, नयाँ टेक्नोलोजी भित्रिया छ हैन। अब नेपालमा अब यस्तो बाइक आउनु भनेको राम्रै हो। अब यो चाहिँ 155 सिसीको रहेछ यसमा बाइक चाहिँ। अब यो माइलेज पनि राम्रै, लगभग 60 एबभ माइलेज दिने बाइक रहेछ। यसमा अब नेपालीहरूको कमाइ अनुसारको चाहिँ स्यालेरी अनुसारको चाहिँ तेल हाल्न सक्ने, गुडाउन सक्ने त्यो उसको स्किमको रहेछ। अब जसमा चाहिँ हामीले अब धेरै फाइदा लिन सक्छौँ यसबाट।
यसको एक्चुअल प्राइस चाहिँ एमआरपी 2,32,900 हो र स्पेसल नाडा अफरको लागि भनेर चाहिँ हामीले 2,29,900मा यसको चाहिँ गरेको छौँ। र सँगसँगै हामीले अहिले दसैँको जादु अफर पनि ल्याएको छौँ, त्यसमा तपाईँले 8,000देखि 1 लाखसम्म नगद छुट र साथसाथै दुईजनालाई जापान र पाँचजनालाई चाहिँ दुबईको लागि चाहिँ लकी ड्र मार्फत चाहिँ हामीले पठाउने व्यवस्था गरेका छौँ। यङ्स्टरहरूले खोजेको बाइक यही नै हो, यही सेगमेन्टको हो। यही सेगमेन्टमा अरू विभिन्न मोडलहरू ब्रान्डको पनि राम्रो राम्रो बाइकहरू छन् होइन, तर नर्मली कुनै यस्तो छ, कुनै ब्रान्डको चाहिँ पावर छ, पिकअप छ, तर माइलेज छैन, कुनै चाहिँ माइलेज राम्रो छ, पावर पिकअप छैन। तर सुजुकीको मात्र यस्तो ब्रान्ड हो जसको दुइटैको कम्बिनेसन राम्रो छ, पावर पनि छ, तपाईँको 14.5 BHP छ, त्यसै गरी माइलेज पनि यसमा चाहिँ सुजुकी एससिपी टेक्नोलोजी युज गर्छ, सुजुकी इको पर्फर्मेन्स टेक्नोलोजी। त्यसले चाहिँ तपाईँको पिकअपलाई मेन्टेन गरेर सँगसँगै माइलेजलाई पनि सँगसँगै दिन्छ। यसले माइलेज पनि मेन्टेन गर्छ र पिकअप पनि एकदमै राम्रो छ। तपाईँले यसको पिकअप धेरै नै राम्रो पाउनुहुन्छ, सँगसँगै माइलेज पनि तपाईँको स्ट्यान्डर्ड कम्पनी क्लेम 65 छ, तपाईँले अन रोड मिनिमम 50 पाउनुहुन्छ।